नमस्कार, अडियो नेपालमा यहाँहरूलाई स्वागत छ। निर्णय नम्बर १०३५२, कर्तव्य ज्यान, भाग 61, साल 2076, महिना पौष, अङ्क 9, फैसला मिति 2076 भदौ 16 गते। सर्वोच्च अदालत संयुक्त इजलास। माननीय न्यायाधीश श्री केदारप्रसाद चालिसे, माननीय न्यायाधीश श्री डम्बरबहादुर साई। फैसला मिति 2076 5/16। मुद्दा कर्तव्य ज्यान। पहिलो मुद्दा नम्बर 2073 CR 0835, पुनरावेदकवादी सुन्देश्वर मुखियाको जाहेरीले नेपाल सरकार विरुद्ध प्रत्यर्थी प्रतिवादी जिल्ला सप्तरी कटैया गाउँ विकास समिति वडा नम्बर 6 बस्ने रामलाल मुखिया समेत। दोस्रो मुद्दा 073 RC 0097, पुनरावेदकवादी सुन्देश्वर मुखियाको जाहेरीले नेपाल सरकार विरुद्ध प्रत्यर्थी प्रतिवादी जिल्ला सप्तरी कटैया गाउँ विकास समिति वडा नम्बर 6 बस्ने मुखलाल मुखियाको छोरा हाल कारागार कार्यालय राजविराजमा थुनामा रहेका वीरेन्द्र मुखिया। तेस्रो मुद्दा 073 CR 1223, पुनरावेदक प्रतिवादी जिल्ला सप्तरी कटैया गाउँ विकास समिति वडा नम्बर 6 बस्ने मुखलाल मुखियाको छोरा हाल कारागार कार्यालय राजविराजमा थुनामा रहेका वीरेन्द्र मुखिया विरुद्ध प्रत्यर्थी प्रतिवादी सुन्देश्वर मुखियाको जाहेरीले नेपाल सरकार। Ratio decidendi of the case. एकजना भन्दा बढी पनि मुख्य अभियुक्त हुन सक्ने अवस्था पनि रहन्छ भने मुख्य अभियुक्तको तुलनामा अन्य अभियुक्तको आपराधिक कार्यको गम्भीर्य कम हुन सक्ने देखिन्छ। कुनै कर्तव्य ज्यानको अपराधमा एकजनाभन्दा बढी व्यक्तिको संलग्नता रहेको त्यस्तो आपराधिक कार्यमा कुन व्यक्तिले के कस्तो भूमिका खेलेको छ, निजले खेलेको भूमिकाको गम्भीर्य समेतलाई विचार गर्नुपर्ने भन्ने प्रकरण नम्बर 11 मा उल्लेख छ। वादीका तर्फबाट विद्वान उपन्यायाधिवक्ता श्री अर्जुन प्रसाद कोइराला, प्रतिवादीको तर्फबाट विद्वान अधिवक्ता श्री दुर्गा प्रसाद खनाल। अविलम्बित नजिर छैन, सम्बद्ध कानुन छैन। सुरु त फैसला गर्ने माननीय जिल्ला न्यायाधीश श्री चन्द्रबहादुर सारू, सप्तरी जिल्ला अदालत राजविराज। पुनरावेदन तहमा फैसला गर्ने माननीय न्यायाधीश श्री विनोद प्रसाद शर्मा, माननीय न्यायाधीश श्री उमेश कुमार सिंह, पुनरावेदन अदालत राजविराज। फैसला न्यायाधीश केदारप्रसाद चालिसे। न्याय प्रशासन ऐन 2073 को दफा 9 को 1 र 10 बमोजिम यसै अदालतको क्षेत्राधिकारभित्रको भई दायर हुन आएको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य एवं ठहर यस प्रकार छ। तथ्यखण्ड। मिति 2069 12/14 को अन्दाजी 4 बजेको समयमा जिल्ला सप्तरी गाउँ विकास समिति कटैया वडा नम्बर 6 स्थित पूर्वमा रामा मुखियाको एकासगोलको घर र खाली जग्गा, पश्चिममा राजकुमार मुखियाको आँप बगैँचा, उत्तर तथा दक्षिण सार्वजनिक कच्ची बाटो, यति चार किल्लाभित्रमा रामा मुखियाको घर र सार्वजनिक बाटो, सो बाटोमा रामा मुखियाको आँगनको टाट बार खसी काठ तथा बाँसको खम्बाहरू बाँचेको क्षतिग्रस्त अवस्थामा टुक्रा टुक्रा भई बाटोमा छरपष्ट अवस्थामा रहेको निज रामा मुखियाको दक्षिण मोडा भएको घरको पश्चिमपट्टिको टाटीको बारमा 5 फिट उचाइसम्म माटोले पोतेको, बाहिरी भागमा रगत जस्तो पदार्थको टाटाहरू रहेको देखिएको, सोदेखि पश्चिम आँगन र सार्वजनिक बाटोमा मानिसहरूले सङ्घर्ष गरेको जमिन माडिएको र उक्त घरको पूर्वपट्टिको सामानहरू छरपष्ट अवस्थामा रहेको, टिभी टेबलबाट झरी भुइँमा रहेको र देवलाल मुखिया समेतले घरेलु हतियार फट्टा समेतले प्रहार गरी जयप्रकाश मुखिया समेतलाई गम्भीर घाइते बनाएको, घाइतेहरूलाई उठाई उपचारको लागि अस्पतालतर्फ लगिएको भन्ने समेत बेहोराको मिति 2069 12/14 को घटनास्थल मुचुल्का।
मिति 2069 12 14को अन्दाजी 4 बजेको समयमा जिल्ला सप्तरी गाविस कटैया वार्ड नम्बर 6 स्थित म निवेदक राजेश मुखियाको भाइ जयप्रकाश मुखिया समेतलाई देवलाल मुखिया समेतले घरेलु हतियार समेतले प्रहार गरी सख्त घाइते बनाएकोमा घाइतेहरूलाई उपचारको लागि न्युरो अस्पताल विराटनगर ल्याई उपचार गर्दा गर्दैको अवस्थामा जयप्रकाश मुखियाको मृत्यु भएको भन्ने समेत बेहोराको राजेश मुखियाले जिल्ला प्रहरी कार्यालय मोरङमा दिएको मिति 2069 12 15को निवेदन पत्र। जिल्ला मोरङ विराटनगर उपमहानगरपालिका वार्ड नम्बर 10 स्थित कोशी अञ्चल अस्पतालभित्र रहेको शव गृहभित्र रहेको फलामको स्ट्रेचरमाथि जयप्रकाश मुखियाको लास रहेको मृतक जयप्रकाश मुखियाको टाउको बीच भागमा 1.5 इन्च लम्बाइको काटेको चोट घाउमा 8वटा टाँका लगाएको अवस्थामा रहेको भन्ने समेत बेहोराको मिति 2069 12 15को लास जाँच प्रकृति मुचुल्का। जिल्ला सप्तरी गाविस कटैया वार्ड नम्बर 6 स्थित म जाहेरवालाको घर परिवारको सदस्यहरू आफ्नो गाउँघरमा मलाह जाति अलावा अन्य जातिहरूसँग इष्टमित्रको व्यवहार गरी चाडपर्वमा एकअर्काको घरमा खानपिन गर्न जान आउने गरेकोमा देवलाल मुखिया, वीरेन्द्र मुखिया, रामलाल मुखिया, मुखलाल मुखिया समेतले मनमा रिस लिई राखेको कुरा पूर्वासम्म थिएन। मिति 2069 12 14 गते होली पर्व रहेकोले घनश्याम शाह, रामनारायण यादव समेतलाई आफ्नो घरमा बोलाई प्रसादी लगायत खानपिन लगायतको अवस्था व्यवस्था मिलाई निजहरूलाई खुवाउँदै रमाइलो गर्दै गरेको अवस्थामा देवलाल मुखिया समेतले घरेलु हतियार, फर्सा, लाठी, फलामको रड समेत बोकी आई चारैतिरबाट घेरा हाली भाग्न उम्कन नदिने अवस्था सिर्जना गरी देवलाल मुखिया र दिनेश मुखियाले आदेश वचन दिँदै अरू जातलाई महत्त्व दिएर हाम्रो बेइज्जती गरियो, यिनीहरूलाई ज्यान मारी फालिदेऊ भनी उनीहरू आफू पनि सरिक भई वीरेन्द्र मुखियाले फर्साले जयप्रकाश मुखियाको टाउकोमा प्रहार गरे लगत्तै रामलाल मुखियाले लाठीले पेटको कोखामा प्रहार गर्दा रगताम्य भई भुइँमा ढलेको अवस्थामा बचाउको लागि म जाहेरवाला लगायतका रामा मुखिया, परमेश्वर मुखिया, प्रमिला देवी समेत जाँदा निजहरू समेतलाई कुटपिट गरी घाइते बनाएको र घाइते बुबा रामा मुखिया, भाउजू प्रमिला देवी मुखिया, भाइ जयप्रकाश मुखिया समेतलाई उपचारको लागि विराटनगरतर्फ लैजाँदै गरेको अवस्थामा भाइ जयप्रकाश मुखियाको मृत्यु भएकोले कानुन बमोजिम गरी पाऊँ भन्ने समेत बेहोराको सुन्देश्वर मुखियाको मिति 2069 12 16को जाहेरी दरखास्त। मिति 2069 12 14को दिन म आफ्नै घरमा थिएँ। उक्त दिन घटनास्थलमा अन्दाजी 4 बजेको समयमा विपक्षी दिनेश मुखिया र जाहेरवाला सुन्देश्वर मुखिया समेत बीच झगडा भएको अवस्थामा गाउँका मानिस र प्रहरी समेतका टोलीले शान्त गरिदिएको हो। त्यसपछि अन्दाजी 4-5 बजेको समयमा जाहेरवाला सुन्देश्वर मुखिया, जयप्रकाश मुखिया, रामलाल मुखिया, दिनेश मुखिया समेतका मानिसहरू होली खेल्दै घटनास्थल नजिक रहेको चोकमा आइपुग्दा के कुन कुरामा हो दुवै बीच विवाद भई कुटपिटमा परिणत भयो। सो समयमा मसँग पक्राउ परेका प्रतिवादीहरू देवलाल मुखिया, सकलदेव मुखिया, रामबाबु मुखिया, रामलाल मुखिया, वीरेन्द्र मुखिया र फरार रहेका देवी मुखिया, लालु मुखिया, दिनेश मुखिया, नरेन्द्र मुखिया, कान्छा मुखिया समेत घटनास्थलमा आइपुगेको हो। दुवै पक्षबीच हानाहान हुन थालेपछि सुन्देश्वर मुखियाले देवलाल मुखियाको टाउकोमा लाठी खुकुरी समेत प्रहार गरी घाइते बनाएको, निजलाई बचाउन जाँदा म समेतलाई निज सुन्देश्वर मुखियाले सोही हतियारले प्रहार गरी घाइते बनाएको हो। जाहेरवालाको भाइ जयप्रकाश मुखिया, बुबा रामा मुखिया, भाउजू प्रमिला देवी मुखिया समेत घाइते भएका थिए। हामी घाइतेहरूलाई आफ्नो मान्छेहरूले उपचारको लागि अस्पताल ल्याएको हो। घाइते मध्ये रामा मुखिया, जयप्रकाश मुखिया, प्रमिला देवी मुखिया, देवी मुखिया समेतलाई थप उपचारको लागि विराटनगरतर्फ लैजाँदै गर्दा जयप्रकाश मुखियाको बाटोमै मृत्यु भएको हो। निजको मृत्यु सोही वारदातको चोट लागेको कारणले भएको हो भन्ने समेत बेहोराको प्रतिवादी मुखलाल मुखियाले अधिकार प्राप्त अधिकारी समक्ष गरेको मिति 2069 12 22को बयान। मिति 2069 12 4को दिन म आफ्नै घरमा थिएँ। उक्त दिन घटनास्थलमा अन्दाजी 2 बजेको समयमा विपक्षी दिनेश मुखिया र जाहेरवाला सुन्देश्वर मुखिया समेत बीच झगडा भएको अवस्थामा गाउँका मानिस र प्रहरी समेतका टोलीले शान्त गरिदिएको हो। त्यसपछि अन्दाजी 4-5 बजेको समयमा जायरवाला सुन्देश्वर मुखिया, जयप्रकाश मुखिया, रामलाल मुखिया, दिनेश मुखिया समेतका मानिसहरू होली खेल्दै घटनास्थल नजिक रहेको चोकमा आइपुग्दा के कुन कारणले हो दुवै पक्षबीच विवाद भई कुटपिटमा परिणत भयो। सो समयमा मसँग पक्राउ परेका प्रतिवादीहरू देवलाल मुखिया, सकलदेव मुखिया, रामबाबु मुखिया, मुखलाल मुखिया, वीरेन्द्र मुखिया र फरार रहेका देवी मुखिया, लालु मुखिया, दिनेश मुखिया, नरेन्द्र मुखिया, कान्छा मुखिया समेत घटनास्थलमा आइपुगेको हो। दुवै पक्षबीच हानाहान हुन थालेपछि सुन्देश्वर मुखियाले देवलाल मुखियाको टाउकोमा लाठी खुकुरी समेतले प्रहार गरी घाइते बनाएकोले निजलाई बचाउन जाँदा म समेतलाई निज सुन्देश्वर मुखियाले सोही हतियारले प्रहार गरी घाइते बनाएको हो। जायरवालाको भाइ जयप्रकाश मुखिया, बुबा रामा मुखिया, भाउजू प्रमिला देवी मुखिया समेत घाइते भएका थिए। हामी घाइतेहरूलाई आआफ्नो मान्छेहरूले उपचारको लागि अस्पताल ल्याएको हो। घाइते मध्ये रामा मुखिया, जयप्रकाश मुखिया, प्रमिला देवी मुखिया, देवी मुखिया समेतलाई थप उपचारको लागि विराटनगरतर्फ लैजाँदै गर्दा जयप्रकाश मुखियाको बाटोमा मृत्यु भएको हो। निजको मृत्यु सोही वारदात घटनामा चोट लागेको कारणले भएको हो। निज जयप्रकाश मुखियालाई मैले कुनै हात हतियारले प्रहार गरेको होइन भन्ने समेत बेहोराको प्रतिवादी रामलाल मुखियाले अधिकार प्राप्त अधिकारी समक्ष गरेको मिति 2069 12/22 को बयान। मिति 2069 12/14 को दिन होली पर्व थियो। सो दिन अन्दाजी 12 बजे समयमा भिनाजु नाता पर्ने यही कटैया गाविस वार्ड नम्बर 6 बस्ने धनजीव मुखियाको घरमा खाना खानका लागि गएका थिए। घटनास्थल नजिक रहेको चोक अन्दाजी 2 बजेको समयमा दिनेश मुखिया र जायरवाला बीच सामान्य विवाद भएको थियो। सो कुरा मैले सुनि थाहा पाएको हुँ। भिनाजुको घरबाट अन्दाजी 3 बजेको समयमा म आफ्नो घर आएको हुँ। 4-5 बजेको समयमा दुवै पक्षका मानिसहरू होली खेल्दै सोही चोकमा आएका थिए। दुवै पक्षबीच विवाद भई हानाहान भएपछि म आफ्नो घरबाट घटनास्थलमा आई हेर्दा जायरवालाको भाइ जयप्रकाश मुखिया र देवलाल मुखिया समेत घाइते भएका थिए। निजहरूलाई उपचारको लागि अस्पतालतर्फ लगेकोमा लैजाँदै गर्दा घाइते मध्येका जयप्रकाश मुखियाको बाटैमा मृत्यु भएको भन्ने कुरा सुनि थाहा पाएको हुँ। निजलाई को कसले प्रहार गरेको चोट लागि मृत्यु भएको हो मैले देखिनँ। मैले कुनै हात हतियारले प्रहार गरेको छैन। सोही घटनामा गम्भीर चोट लागेको कारणले मृत्यु भएको हो भन्ने समेत बेहोराको प्रतिवादी सकलदेव मुखियाले अधिकार प्राप्त अधिकारी समक्ष गरेको मिति 2069 12/22 को बयान। मिति 2069 12/14 मा म आफ्नै गाउँमा थिएँ। बिहानको समयमा म मल्लिकपुर गाउँ बस्ने डम्बर साहेबको पोखरीमा माछा मार्न गएको थिएँ। अन्दाजी 2 बजेको समयमा आफ्नो घर आएको हुँ। सो समयमा प्रहरीको टोलीले झैझगडा शान्त पारिसकेको थियो। त्यसको 2 घन्टापछि घटनास्थलमा हल्ला खल्ला भएको आवाज सुनि म समेतका मानिसहरू आई हेर्दा जायरवालाको भाइ जयप्रकाश मुखिया र देवलाल मुखिया समेत घाइते भएको मैले देखेको हुँ। घाइतेहरूलाई उपचारको लागि अस्पतालतर्फ निजहरूका मानिसले लगेकोमा जयप्रकाश मुखिया, रामा मुखिया, प्रमिला देवी मुखिया समेतलाई थप उपचारको लागि विराटनगरतर्फ लैजाँदै गर्दा जयप्रकाश मुखियाको बाटोमा मृत्यु भएको कुरा सुनि थाहा पाएको हुँ। निजलाई मैले कुनै हतियारले प्रहार गरेको होइन। सोही घटनामा निज जयप्रकाश मुखियालाई गम्भीर चोट लागेको कारण मृत्यु भएको हो। निजलाई को कसले कुन हतियारले प्रहार गरेको हो मैले देखिनँ भन्ने समेत बेहोराको प्रतिवादी वीरेन्द्र मुखियाले अधिकार प्राप्त अधिकारी समक्ष गरेको मिति 2069 12/22 को बयान। मिति 2069 12/14 गते बिहानी अन्दाजी 8 बजेको समयमा गाई गोरु चराउन गाउँभन्दा पश्चिम चौरमा गएको थिएँ। गाउँमा जायरवाला पक्ष र मेरो दाजु दिनेश मुखिया बीच झै झगडा भएको सुनि थाहा पाएको हुँ। अन्दाजी 4-5 बजेको समयमा म गाई गोरु चराई घटनास्थलमा आइपुग्दा मेरो बुबा देवलाल मुखिया, ठुलो बुबा मुखलाल मुखिया, जायरवालाका भाइ जयप्रकाश मुखिया, भाउजू प्रमिला देवी मुखिया समेत घाइते अवस्थामा रहेको देखेको हुँ। घाइतेहरूलाई आफ्नो मान्छेले उपचारको लागि अस्पतालतर्फ लगेको हो। घाइते मध्येका रमा मुखिया, जयप्रकाश मुखिया, प्रमिला देवी मुखिया समेतलाई थप उपचारको लागि विराटनगरतर्फ लैजाँदै गर्दा जयप्रकाश मुखियाको बाटोमै मृत्यु भएको सुनि थाहा पाएको हुँ। निजलाई को कसले के कुन हतियारले प्रहार गरे देखिन। मैले कुनै हतियारले प्रहार गरेको होइन। सो वारदात गम्भीर चोट लागेको कारणले उनको मृत्यु भएको हो भन्ने समेत बेहोराको प्रतिवादी रामबाबु मुखियाले अधिकार प्राप्त अधिकारी समक्ष मिति 2069-12-22 को बयान। मिति 2069-12-14 गते अन्दाजी 4-5 बजेको समयमा घटनास्थलमा कुटपिट हुँदैछ भन्ने थाहा पाई गाउँघरका मानिसहरू घरेलु हतियार समेतले दौड्दै जाँदै गरेको देखि म पनि सो स्थानमा गई हेर्दा जयप्रकाश मुखिया र रामलाल मुखिया समेतको बीच कुटपिट हानाहान भइरहेको थियो। निजहरूलाई छुटाउन जाँदा सुन्देश्वर मुखियाले पछाडिबाट मेरो टाउकोमा फट्टाले प्रहार गरी पुनः निजले नै मेरो टाउकोमा खुकुरीले प्रहार गर्दा सख्त घाइते भई बेहोस भएको हुँ। त्यसपछि मेरो छोरा बुहारी धनी देवी मुखिया समेत आई मलाई उठाई उपचारको लागि अस्पतालतर्फ ल्याएको हो। घाइते रमा मुखिया, जयप्रकाश मुखिया, प्रमिला देवी मुखिया समेतलाई थप उपचारको लागि विराटनगरतर्फ लैजाँदै गर्दा जयप्रकाश मुखियाको बाटोमै मृत्यु भएको हो। निजलाई मैले कुनै हतियारले प्रहार गरिनँ। को कसले कुन हतियारले प्रहार गरेको हो मैले देखिनँ। सोही वारदातमा निजलाई गम्भीर चोट लागेको कारणले मृत्यु भएको हो भन्ने समेत बेहोराको प्रतिवादी देवलाल मुखियाले अधिकार प्राप्त अधिकारी समक्ष गरेको मिति 2069-12-22 को बयान। मिति 2069-12-14 को दिन होली पर्व थियो। प्रसादी र खाना खानको लागि घनश्याम शाह समेतलाई आफ्नो घरमा बोलाएको थिएँ। मेरो घर नजिकै रहेको चोकमा घनश्याम शाह र दिनेश मुखिया बीच सामान्य विवाद भएको। त्यसपछि अन्दाजी 5 बजेको समयमा हामीहरू आफ्नै घर आँगनमा खाना खाँदै खुवाउँदै कुराकानी गरिबसेको समयमा देवलाल मुखिया समेतले हातमा फर्सा, लाठी, रड समेत ल्याई घेरा हाली मेरो आँगनको टाटीको बार भत्काई मेरो घर आँगनमा प्रवेश गरी यो सालेहरू अरू जातिका मानिसलाई ल्याई खाना खुवाउने हामीलाई अपमान गरेको हो, यिनीहरूलाई ज्यानै मारिदेऊ, धन सम्पत्ति क्षति पुर्याइदेऊ भनी देवलाल मुखियाले वचन दिई आफू समेत सरिक भई मेरो भाइ जयप्रकाश मुखियालाई वीरेन्द्र मुखियाले फर्साले टाउकोमा प्रहार गर्ने बित्तिकै भाइ भुइँमा ढलेपछि देवलाल मुखिया समेतले बोकेको हतियारले शरीरको विभिन्न भागमा प्रहार गरिरहेको अवस्थामा म समेतका मानिसहरू बचाउन जाँदा सोही हतियारले प्रहार गरी म समेतलाई घाइते बनाएको हुन्। स्थानीय मानिसहरू आई हाम्रो ज्यान बचाएको र त्यसपछि घाइते बुबा रमा मुखिया, भाउजू प्रमिला देवी मुखिया, भाइ जयप्रकाश मुखियालाई उपचारको लागि राजविराज अस्पताल ल्याई उपचार गराउँदा रिफर गरेकोले थप उपचारका लागि विराटनगरतर्फ लैजाँदै गर्दा भाइ जयप्रकाश मुखियाको बाटैमा मृत्यु भएको हो। निज भाइलाई वीरेन्द्र मुखिया समेतले फर्सा प्रहार गर्दा गम्भीर चोट लागेको कारण मृत्यु भएको हो भन्ने समेत बेहोराको परमेश्वर मुखियाले गरिदिएको 2069-12-16 को घटना विवरण कागज। मिति 2069-12-14 का दिन होली पर्व थियो। प्रसादी र खाना खानको लागि घनश्याम शाह समेतलाई आफ्नै घरमा बोलाएको थिएँ। मेरो घर नजिकै रहेको चोकमा घनश्याम शाह र दिनेश मुखियाबीच सामान्य विवाद भएको थियो। त्यसपछि अन्दाजी 5 बजेको समयमा हामीलाई आफ्नै घर आँगनमा खाना खाँदै खुवाउँदै कुराकानी गरेको बसेको समयमा देवलाल मुखिया समेतले हात हतियार, फर्सा, लाठी, रड समेत ल्याई घेरा हाली मेरो आँगनको टाटीको बार भत्काई मेरो घर आँगनमा प्रवेश गरी यो सालेलाई अरू जातिका मानिसहरूलाई ल्याई खाना खुवाउने हामीलाई अपमान गरेको हो, यिनीहरूलाई ज्यानै मारिदेऊ, धन सम्पत्ति क्षति पुर्याइदेऊ भनी देवलाल मुखियाले वचन दिई आफू समेत सरिक भई मेरो छोरा जयप्रकाश मुखियालाई वीरेन्द्र मुखियाले फर्साले टाउकोमा प्रहार गर्ने बित्तिकै भाइ भुइँमा ढलेपछि देवलाल मुखिया समेतले बोकेको हतियारले शरीरको विभिन्न भागमा प्रहार गरिरहेको अवस्थामा म समेतका मानिसहरू बचाउन जाँदा सोही हतियारले प्रहार गरी म समेतलाई घाइते बनाएका हुन्। स्थानीय मानिसहरू आई हाम्रो ज्यान बचाएको र त्यसपछि घाइते छोरा जयप्रकाश मुखिया, बुहारी प्रमिला देवी मुखिया र म समेतलाई उपचारको लागि राजविराज अस्पताल ल्याई उपचार गराउँदा रिफर गरेकोले थप उपचारका लागि विराटनगरतर्फ लैजाँदै गर्दा छोरा जयप्रकाश मुखियाको बाटैमा मृत्यु भएको हो। निज छोरालाई वीरेन्द्र मुखिया समेतले फर्सा प्रहार गर्दा गम्भीर चोट लागेको कारणले मृत्यु भएको हो भन्ने समेत बेहोराको रमा मुखियाले गरिदिएको मिति 2069-12-26 को घटना विवरण कागज।
मिति 2069 12 14 का दिन होली पर्व थियो। प्रसादी र खाना खानको लागि भान्सो भन्ने घनश्याम शाह समेतलाई आफ्नो घरमा बोलाएको थिएँ। मेरो घर नजिकै रहेको चोकमा घनश्याम शाह र दिनेश मुखियाबीच सामान्य विवाद भएको थियो। त्यसपछि अन्दाजी 5 बजेको समयमा हामीहरू आफ्नै घर आँगनमा खाना खाँदै खुवाउँदै कुराकानी गरिबसेको समयमा देवलाल मुखिया समेतले हातमा फर्सा लट्ठी रड समेत ल्याई घेरा हाली मेरो आँगनको टाटीको बार भत्काई मेरो घर आँगनमा प्रवेश गरी यो सालेहरू अरू जातिका मानिसहरूलाई ल्याई खाना खुवाउने, हामीलाई अपमान गरेको हो, यिनीहरूलाई ज्यानै मारिदेऊ, धन सम्पत्ति क्षति पुर्याइदेऊ भनी देवलाल मुखियाले वचन दिई आफू समेत सरिक भई मेरो देवर जयप्रकाश मुखियालाई वीरेन्द्र मुखियाले फर्साले टाउकोमा प्रहार गर्ने बित्तिकै देवर भुइँमा ढलेपछि देवलाल मुखिया समेतले बोकेको हतियारले शरीरको विभिन्न भागमा प्रहार गरिरहेको अवस्थामा म समेतका मानिसहरू बचाउन जाँदा सोही हतियारले प्रहार गरी म समेतलाई घाइते बनाएका हुन्। स्थानीय मानिसहरू आई हाम्रो ज्यान बचाएको र त्यसपछि घाइते ससुरा रमा मुखिया र म र देवर जयप्रकाश मुखियालाई उपचारको लागि राजविराज अस्पताल ल्याई उपचार गराउँदा रिफर गरेकोले थप उपचारको लागि विराटनगरतर्फ लैजाँदै गर्दा देवर जयप्रकाश मुखियाको बाटैमा मृत्यु भएको हो। निज देवरलाई वीरेन्द्र मुखिया समेतले फर्सा प्रहार गर्दा गम्भीर चोट लागेको कारणले मृत्यु भएको हो भन्ने समेत बेहोराको प्रमिला देवी मुखियाले गरिदिएको मिति 2069 12 26को घटना विवरण कागज। मिति 2069 12 14 गते जारवाला सुन्देश्वर मुखियाको एका सगोलको दाजु चन्देश्वर मुखियाको घरमा खाना खानको लागि निम्ता गरेकोले हामीहरू निजको घर गई होली पर्वको प्रसादी र खाना खाई कुराकानी गरी बसेको अवस्थामा देवलाल मुखिया समेतले हात हतियार लाठी फर्सा रड समेत लिई आई चारैतिरबाट घेरा हाली आँगनको टाटी बार तोडफोड गरी घर आँगनभित्र जबरजस्ती प्रवेश गरी यी सालीहरूलाई मारी फालिदेऊ, धन सम्पत्ति क्षति पुर्याइदेऊ भनी देवलाल मुखियाले वचन दिई आफू समेत सरिक भई जायरवाला समेतलाई कुटपिट गर्न लाग्दा हामीहरूले झैझगडा कुटपिट नगर्नु भन्दा हामीहरूलाई समेत कुटपिट गर्न लाग्दा निजको आँगनबाट बाहिर निस्की झैझगडा नगर्नु भन्दै गरेको अवस्थामा वीरेन्द्र मुखियाले बोकेको फर्साले जयप्रकाश मुखियाको टाउकोमा प्रहार गर्न साथ निज जयप्रकाश मुखिया भुइँमा ढलेको र निजलाई बचाउन आएका रामा मुखिया समेतलाई निजहरूले सोही हतियारले प्रहार गरी घाइते बनाएको हो। हामीहरूले हल्लाखल्ला गर्दा स्थानीय मानिसहरू आई रामा मुखिया समेतलाई बचाएको र घाइतेहरूलाई उपचारको लागि अस्पतालतर्फ पठाएको हो। घाइतेहरू रामा मुखिया, जयप्रकाश मुखिया, प्रमिला देवी मुखिया समेतलाई थप उपचारको लागि विराटनगरतर्फ लाँदा लाँदै जयप्रकाश मुखियाको बाटोमा मृत्यु भएको हो भन्ने सुनि थाहा पाएको हुँ। जयप्रकाश मुखियालाई वीरेन्द्र मुखिया समेतले फर्सा समेतले प्रहार गरेको कारणले निजको मृत्यु भएको हो भन्ने समेत बेहोराको घन्सु भन्ने घनश्याम शाह, रामनारायण यादव, जीव छलाल मुखिया र अमर मुखियाले गरिदिएको मिति 2069 12 27को कागज। परमेश्वर मुखिया, रमा मुखिया, सुन्देश्वर मुखिया र प्रमिला देवी मुखियाको शरीरमा चोटपटक देखिएको घाउ जाँच केस फारम। मिति 2069 12 14 का दिन जारवाला सुन्देश्वर मुखियाको एका सगोलको दाजु चन्देश्वर मुखियाको घरमा खाना खानको लागि निम्तो गरेकोले हामीहरू निजको घर गई होली पर्वको प्रसादी र खाना खाई कुराकानी गरी बसेको अवस्थामा देवलाल मुखिया समेतले हात हतियार लाठी फर्सा रड समेत लिई आई चारैतिरबाट घेरा हाली आँगनको टाटीबार तोडफोड गरी घर आँगनभित्र जबरजस्ती प्रवेश गरी यी सालीहरूलाई मारी फालिदेऊ, धन सम्पत्ति क्षति पुर्याइदेऊ भनी देवलाल मुखियाले वचन दिई आफू समेत सरिक भई जायरवाला समेतलाई कुटपिट गर्न लाग्दा हामीहरूले झैझगडा कुटपिट नगर्नुभन्दा हामीहरू समेतलाई कुटपिट गर्न लाग्दा निजको आँगनबाट बाहिर निस्की झैझगडा नगर्नु भन्दै गरेको अवस्थामा वीरेन्द्र मुखियाले बोकेको फर्साले जयप्रकाश मुखियाको टाउकोमा प्रहार गर्न साथ निज जयप्रकाश मुखिया भुइँमा ढलेको र निजलाई बचाउन आएका रामा मुखिया समेतलाई निजहरूले सोही हतियारले प्रहार गरी घाइते बनाएको हो। हामीहरूले हल्लाखल्ला गर्दा स्थानीय मानिसहरू आई रामा मुखिया समेतलाई बचाएको र घाइतेहरूलाई उपचारको लागि अस्पतालतर्फ पठाएको हो। घाइतेहरू रामा मुखिया, जयप्रकाश मुखिया, प्रमिला देवी मुखिया समेतलाई थप उपचारको लागि विराटनगरतर्फ लाँदा लाँदै जयप्रकाश मुखियाको बाटोमा मृत्यु भएको हो भन्ने सुनि थाहा पाएको हुँ भन्ने समेत बेहोराको भावीलाल सरदार र पुलकित सरदारले गरिदिएको मिति 2069-12-27 को घटना विवरण कागज। Severe brain injury with cervical injury leading to cardiorespiratory arrest and death भन्ने जयप्रकाश मुखियाको शव परीक्षण प्रतिवेदन। मिति 2069-12-14 गते दिनको अन्दाज 5 बजेको समयमा जाहेरवाला सुन्देश्वर मुखियाले एका सगोलको दाजु चन्देश्वर मुखियाको घर आँगनमा हल्लाखल्ला भएकोले आवाज सुनि आई हेर्दा जयप्रकाश मुखिया, रमा मुखिया, प्रमिला देवी मुखिया समेत घाइते अवस्थामा थिए। देवलाल मुखिया समेतको हातमा लाठी, फर्सी, फलामको रड समेत रहेको देखेको हुँ। घाइतेहरूलाई तत्कालै उपचारको लागि हामी स्थानीय मानिसहरूले राजविराज अस्पताल पठाइदिएकोमा रमा मुखिया, जयप्रकाश मुखिया, प्रमिला देवी मुखिया समेतको उपचार सगरमाथा अञ्चल अस्पताल राजविराजमा हुन नसकी रिफर गरिदिएकोले थप उपचारको लागि विराटनगरतर्फ लैजाँदै गर्दा जयप्रकाश मुखियाको बाटोमा मृत्यु भएको हो भन्ने सुन्ने थाहा पाएको हुँ। घाइते रामा मुखिया र प्रमिला मुखियाको हात भाँचिएको छ। निजहरू हाल उपचारकै क्रममा छन्। जयप्रकाश मुखियालाई वीरेन्द्र मुखियाले फर्सा समेत प्रहार गरेको कारणले निजको मृत्यु भएको हो। उक्त घटना पुरानो रिसिबी र अन्य जातिका मानिसहरूलाई जाहेरवालाले आफ्नो घरमा बोलाई खाना खुवाएको कारणले यी अन्यायीहरूले योजना बनाई घटाएको हो। यी अन्यायी देवलाल मुखिया समेतलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने समेत बेहोराको स्थानीय मानिस सुखदेव मुखिया समेतले खुलाई लेखाइदिएको मिति 2069-12-31 को वस्तुस्थिति मुचुल्का। जयप्रकाश मुखियालाई देवलाल मुखिया र दिनेश मुखियाले वचन दिई आफू समेत सरिक भई कुटपिट गरेको र सोही चोटको कारणले निज जयप्रकाश मुखियाको मृत्यु भएको भन्ने सिद्ध हुन आएको हुँदा पक्राउ परेका देवलाल मुखिया, रामबाबु मुखिया, वीरेन्द्र मुखिया, सकलदेव मुखिया, रामलाल मुखिया, मुखलाल मुखिया र फरार रहेका देवेन्द्र भन्ने देवेन मुखिया, लालु मुखिया, दिनेश मुखिया, नरेन्द्र मुखिया, कान्छा मुखिया समेतलाई मुलुकी ऐन ज्यान सम्बन्धी मल 1 नम्बर र 13को 3 को कसुरमा ऐको 13-3 तथा वचन दिनेलाई ऐको 13को 4 नम्बर बमोजिम सजाय गरी पाऊँ भन्ने समेत बेहोराको अभियोग पत्र। मिति 2069-12-14 गतेका दिन होली पर्व हुँदा घरमै थिएँ। त्यस दिन जाहेरवालाको घरमा दुई ग्रुप रक्सी खाइरहेका थिए। त्यसै अवस्थामा वाद विवाद भयो, हल्ला सुरु भयो। म पनि त्यहाँ गई झगडा छुट्याउन लाग्दा जीवछ मुखियाले मलाई खुकुरीले र सुन्देश्वरले फट्टाले हिर्काएपछि म बेहोस भई त्यहीँ लडेछु। त्यसपछि मलाई कुनै कुरा थाहा भएन। मृतक जयप्रकाश मुखियालाई मैले कर्तव्य गरी मारेको होइन। म उपरको जाहेरी दरखास्त एवं अभियोग दाबी समेत झुटा हो। झुटा अभियोग दाबीबाट फुर्सद पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी देवलाल मुखियाले सुरु अदालतमा गरेको बयान। मिति 2069-12-14 गतेका दिन म आफ्नो घरमा थिएँ। त्यस दिन होली पर्व भएकोले जाहेरवाला तथा मृतकको घरमा खसी काटी दुई ग्रुप रक्सी खाई मासु खाइरहेका थिए। त्यसमा बोतल फुटाएको न्युमा दुई ग्रुप बीच विवाद भई कुटपिट गर्न थाले। म वृद्ध मानिसको भनाइ मान्छन् कि भनी सम्झाउन झगडा भएको ठाउँमा गई यसो नगर, झगडा गर्नु हुँदैन भनी सम्झाउँदा रामा मुखियाले मेरो विपक्षी आयो, यसलाई पनि हान भन्दा जाहेरवालाले बाँसको फट्टाले मेरो टाउकोमा हान्दा म बेहोस भई सोही ठाउँमा ढलेँ। त्यसपछि मलाई कुनै कुरा थाहा भएन। म 65 वर्षको वृद्ध मानिसले जाहेरवालाको जाहेरी बमोजिम मृतक जयप्रकाश मुखियालाई कुटपिट गर्न नसक्ने हुँदा म उपरको जाहेरी दरखास्त एवं अभियोग दाबी समेत झुटा हो, झुटा अभियोगबाट फुर्सद पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी मुखलाल मुखियाले सुरु अदालतमा गरेको बयान। मिति 2069-12-14 गतेका दिन बिहानै गाईबस्तु चराउन घरभन्दा करिब 4 किलोमिटर टाढा गएको थिएँ। गाईबस्तु चराइरहेको अवस्थामा मेरो भतिजी आई गाउँमा झगडा परिरहेको छ, हाम्रो बाबुलाई मारिदियो भनी मलाई सुनाएकोले दौडदै घटनास्थलमा आएँ। त्यहाँ बाबु बाहेक अन्य कोही थिएनन्। बाबुको टाउकोबाट रगत बगिरहेको थियो। रगत हातले रोकिरहेको अवस्थामा पत्थरगाडाबाट प्रहरी आई मलाई पक्राउ गरेका हुन्। यो घटनामा मेरो कुनै संलग्नता नभएको हुनाले झुटा जाहेरी एवं अभियोग दाबी समेतबाट फुर्सद पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी रामबाबु मुखियाले सुरु अदालतमा गरेको बयान। मिति 2069 12 14 गतेका दिन बिहान 8 बजेको समयमा अम्बर साहुको पोखरीमा माछा मार्न भनी गई बेलुका 5:30 बजे आफ्नो घर फर्की आए पश्चात गाउँमा झगडा भयो, तेरो बाबु पनि घाइते छ भनी सुनाएपछि मात्र घटना भएको कुरा थाहा पाएँ। म घरमै नभएकोले जाहेरी दरखास्त अनुसार मृतक जयप्रकाश मुखियालाई मैले टाउकोमा हिर्काएको समेत होइन, झुटा जाहेरी दरखास्त एवं अभियोग दाबी समेतबाट फुर्सद गरी पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी वीरेन्द्र मुखियाले सुरु अदालतमा गरेको बयान। मिति 2069 12 14 का दिन म बिहानै उठी नुहाइवरी देवताको घर लिपपोत गरी पूजा आजा गरेर घरमै बसिरहेको थिएँ। केही बेरपछि दिदी आई मेरो घरमा खान हिँड भनेकोले दिदीसँग दिदीको घर गई खाना खाई दिउँसो 2 बजे आफ्नो घरमा आई छोरीलाई दबाई खुवाई सुतिरहेको थिएँ। केही बेरपछि चोकमा हल्ला भएको आवाज सुनि जान लाग्दा आमाले जान दिनु भएन। म वारदात स्थलमा गइनँ। म त्यहाँ नगएकोले कसैसँग पनि भेट भएन। मेरो सो वारदातमा कुनै संलग्नता नभएकोले म उपरको जाहेरी दरखास्त एवं अभियोग म उपरको जाहेरी दरखास्त एवं अभियोग दाबी झुटा भएकोले झुटा अभियोग दाबीबाट फुर्सद पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी सकलदेव मुखियाले सुरु अदालतमा गरेको बयान। मिति 2069 12 14 गतेका दिन हजुरबा हजुरआमाले खाना खान बोलाउनु भएकोले दिउँसो खाना खान गएको थिएँ। पत्थरगाडामा तेजनारायण महतोको पोखरी ठेकामा लिएकोले खाना खाएपछि पोखरीमा माछा मार्न गई भरदिन पोखरीमा माछा मारी साँझ 8 बजीतिर घर आएपछि श्रीमतीले वारदात भएकोले कुरा सुनाइन्। त्यसपछि म सुतिरहेको अवस्थामा प्रहरीहरू आई मलाई पक्राउ गरेका हुन्। सो दिन अन्य कोही प्रतिवादी तथा जाहेरवाला समेतसँग भेट भएन। म वारदात स्थानमा नभए पनि जाहेरवालाले किन त्यस्तो झुटा जाहेरी दिए म जान्दिनँ। मेरो वारदातमा संलग्नता नभएकोले झुटा जाहेरी दरखास्त एवं अभियोग दाबी समेतबाट फुर्सद पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी रामलाल मुखियाले सुरु अदालतमा गरेको बयान। प्रतिवादी मध्येका देवलाल मुखिया, रामलाल मुखिया, सकलदेव मुखिया, वीरेन्द्र मुखिया, रामबाबु मुखियालाई थुनामा राख्नु र प्रतिवादी मुखलाल मुखियाबाट रु 18,000 धरोटी लिनु भनी सुरु सप्तरी जिल्ला अदालतबाट भएको आदेश। मिति 2069 12 14 गतेका दिन म गाउँघरमै छु। त्यस दिन बाँसको भाटा बनाई बसिरहेको अवस्थामा मृतक जयप्रकाशको घरमा हल्ला भएको सुनि त्यस ठाउँमा पुग्दा जाहेरवाला र जयप्रकाश समेतले मेरो बुवालाई टाउकोमा कुटपिट गरी बुवा मूर्छित अवस्थामा रगत ताम्मे भई लडिरहनु भएको देखि रिस थाम्न नसकी मैले बोकिराखेको भाटा बनाउने फलामको कडाले मृतकको टाउको र कोखमा हानेको हुँ। मेरो चोटबाट नै मृतकको मृत्यु भएको हो, अन्य कसैको करका प्रलोभनबाट बयान गरेको होइन भन्ने समेत बेहोराको प्रतिवादी लालु प्रसाद मुखियाले सुरु अदालतमा गरेको बयान। प्रतिवादी लालु प्रसाद मुखियालाई थुनामा राख्नु भन्ने सुरु सप्तरी जिल्ला अदालतको आदेश। प्रतिवादी वीरेन्द्र मुखियाले मृतकको टाउकोमा फर्साले प्रहार गरी निजको सोही घाउ चोटको पीरले मृत्यु भएको देखिँदा निज प्रतिवादीलाई मुलुकी ऐन ज्यान सम्बन्धी महल 1 र 13-3 नम्बरको कसुरमा यहीको 13-3 नम्बर बमोजिम सर्वस्वसहित जन्मकैद हुन्छ। अन्य प्रतिवादीहरू रामलाल मुखिया, सकलदेव मुखिया, रामबाबु मुखिया, लालु मुखिया वारदात स्थलमा मौजुद रही सामूहिक झैझगडामा सामेल भएका, मृतक पक्षका प्रमिला देवी, रमादेवी मुखिया, परमेश्वर मुखिया समेतलाई कुटपिट गरी घटनालाई झनै उत्तेजित अवस्थामा पुर्याउन मद्दत गरेका, घटना रोकथाम गर्न प्रयास नगरेका जस्ता क्रियाले मृतकलाई मार्न मराउन मद्दतगार भई मतियारको भूमिका खेलेको देखिँदा यी प्रतिवादीहरूलाई मुलुकी ऐन ज्यान सम्बन्धी महल 17 को 2 नम्बरको कसुरमा सोही नम्बर बमोजिम झनै 5 वर्ष कैद हुन्छ। प्रतिवादी देवलाल मुखियालाई वारदात स्थलमा उपस्थित भएको, वारदात रोक्न कुनै सक्रिय भूमिका नखेलेको, मृतकलाई मार्नबाट बचाउने नियत समेत नराखेकोले निजको व्यवहारबाट देखिन आई ज्यान सम्बन्धी महलको 17 को 3 नम्बरको कसुर सोही नम्बर 2 बमोजिम 17-3 नम्बरको कसुरमा सोही नम्बर बमोजिम 2 वर्षको कैद सजाय हुन्छ। प्रतिवादी मुखलाल मुखिया वारदात स्थानमा उपस्थित रहेको, कुटपिट हुँदा पनि मतलबीको हैसियतमा घटनास्थलमा रहिरहेको हुँदा मुलुकी ऐन ज्यान सम्बन्धी महलको 17 को 3 को कसुरमा सोही नम्बर अनुसार निजलाई 1 वर्षको कैद हुन्छ। फरार प्रतिवादीहरू देवेन्द्र भन्ने देवेन मुखिया, दिनेश मुखिया, नरेन्द्र मुखिया र कान्छा मुखियाको हकमा मुलुकी ऐन अदालती बन्दोबस्त 190 बमोजिम मुल्तबीमा राखिदिएको छ। प्रतिवादी वीरेन्द्र मुखियालाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13 को 3 नम्बर बमोजिम सर्वस्वसहित जन्मकैदको सजाय हुने फैसला भए तापनि वारदात घट्न गएको परिस्थिति समेतलाई विचार गर्दा सो सजाय चर्को पर्न जाने देखिएकोले निजको हकमा 12 वर्ष मात्र कैद सजाय हुन अदालती बन्दोबस्त 188 नम्बर बमोजिमको राय प्रस्तुत गरिएको छ भन्ने समेत बेहोराको सुरु सप्तरी जिल्ला अदालतको मिति 2071 7/19 गतेको फैसला। मृतक एवं घाइतेहरूले आफ्नो दाजुको घरमा पाहुनाहरूलाई बोलाई होली खेली नाचगान खानपिन गरिरहेको अवस्थामा अन्य जातिहरूलाई महत्त्व दिन खान बोलाएकोले आफूहरूलाई अपमान गर्ने उद्देश्यले नबोलाएको न्युमा एक आपसमा सल्लाह गरी पूर्वयोजना मुताबिक फर्सा, लाठी, फलामे रड जस्ता घातक हतियार प्रहार गरी चार चारजनालाई घाइते बनाएकोमा एकजनाको मृत्यु भएको, प्रतिवादीहरू वारदात स्थानमा रहे भएको यिनै प्रतिवादीहरूको आक्रमणबाट घाइते भई भाइ जयप्रकाशको उपचार गर्न लाग्ने क्रममा मृत्यु भएको, अन्य घाइतेहरू उपचार पश्चात बाँच्न सफल भएको भनी किटानी जाहेरी रहेको उक्त मौकाको जाहेरीलाई शनाखत गर्दै अदालतमा रहे उपस्थित भई जाहेरवालाले बकपत्र गरिदिएको अवस्था छ। अनुसन्धानको क्रममा बुझिएका घटनाबाट पीडित घाइते प्रमिला देवी, परमेश्वर मुखिया, घनश्याम शाह, अमर मुखिया, बुझिएका जीवतलाल मुखिया, पुलकित सरदार, भविलाल सरदार, वस्तुस्थितिका बिन्देश्वर यादव, सुखदेव मुखिया समेतले अदालत समक्ष उपस्थित भई आफूले गरेको कागजको शनाखत गर्दै यी प्रतिवादीहरू घटनामा संलग्न व्यक्तिहरू हुन् भनी किटानी साथ बकपत्र गरिदिएको अवस्थामा सबै प्रतिवादीहरूका उप दाबी बमोजिमको कसुर ठहर गर्नुपर्नेमा प्रमाणको यथोचित मूल्याङ्कन नगरी दाबीभन्दा घटी सजाय गर्ने गरेको सुरु फैसला प्रमाण मूल्याङ्कनको रोमा त्रुटिपूर्ण हुँदा उल्टी गरी घटना वारदातमा संलग्न विरुद्ध खण्डमा उल्लेखित सबै प्रतिवादीहरूलाई दाबी बमोजिम नै सजाय गरी पाऊँ भन्ने वादी नेपाल सरकारको पुनरावेदन अदालत राजविराजमा परेको पुनरावेदन पत्र। जारवाला सुन्देश्वर मुखिया समेतका मानिसहरूले गरेको प्रहारबाट भुइँमा ढलेका देवलाल मुखिया र म समेतले जयप्रकाश मुखियालाई प्रहार नगरेको र कुनै किसिमले केही नगरी म आफै गम्भीर घाइते भई बेहोस रहेको अवस्थामा म प्रतिवादीलाई मुलुकी ऐन ज्यान सम्बन्धी मल 13(3 नम्बर बमोजिम 2 वर्ष कैद गर्ने गरी गरेको सुरु फैसला त्रुटिपूर्ण हुँदा उल्टी गरी अभियोग दाबीबाट सफाइ पाऊँ भन्ने प्रतिवादी देवलाल मुखियाले पुनरावेदन अदालत राजविराजमा गरेको पुनरावेदन पत्र। मिति 2069 12/14 गतेका दिन पत्थरगाडा गाविसमा हजुरआमाको घरमा खाना खाई तेजनारायण महतोको पोखरी ठेक्का लिएको पोखरीमा माछा मारी साँझ 8 बजे घरमा आएको हुँ। वारदात हुँदाको अवस्थामा म वारदात स्थलमा थिइनँ। घटनामा मेरो संलग्नता पनि नभएको, मृतक जयप्रकाश मुखिया र अन्य व्यक्तिहरूमाथि मैले हतियार प्रहार नगरेको अवस्थामा मेरो मौकाको बयानलाई समेत प्रमाणमा नलिई मलाई ज्यान सम्बन्धी महल 17 को 2 नम्बर बमोजिम 5 वर्ष कैद गर्ने गरेको सुरु सप्तरी जिल्ला अदालतको फैसला त्रुटिपूर्ण हुँदा उल्टी गरी अभियोग दाबीबाट सफाई पाऊँ भन्ने प्रतिवादी रामलाल मुखियाको पुनरावेदन अदालत राजविराजमा परेको पुनरावेदन पत्र। म निर्दोष छु, घटनामा मेरो संलग्नता छैन। मृतक जयप्रकाश मुखिया र अन्य कसैमाथि कुनै हतियार छाडेको छैन। यो कुराहरू मैले मौकाको बयानमा समेत उल्लेख गरेको छु। वारदातको मिति र समयमा म मलैपुर गाउँमा बस्ने डम्बर शाहको पोखरीमा माछा मार्न गएको थिएँ। मैले अनुसन्धान र अदालतमा गरेको इन्कारी बयानलाई प्रमाण ऐन 2031 को दफा 9 विपरीत अपराधमा संलग्नताको पुष्ट्याइ मानी म उप ज्यान सम्बन्धी मल 1 र 13(3 नम्बरको कसुरमा अपराध ठहर गरी मलाई सर्वस्वसहित जन्मकैद गर्ने गरी गरेको सुरुको फैसला त्रुटिपूर्ण रहेकोले उल्टी गरी अभियोग दावीबाट सफाइ पाऊँ भन्ने प्रतिवादी वीरेन्द्र मुखियाको पुनरावेदन अदालत राजविराजमा परेको पुनरावेदन पत्र। वारदात मिति 2069 12 14 गतेका दिन होली पर्व थियो। उक्त दिन म र मेरो भिनाजु कटैया 6 बस्ने धनजित मुखियाको घरमा खाना खान गएका थिए। घटनामा मेरो संलग्नता छैन, म निर्दोष छु। मेरो मृतक जयप्रकाश मुखिया लगायतका अन्य मानिसहरूलाई हतियार प्रहार गरेको छैन भनी मौकाको बयानमा समेत उल्लेख गरेको छु। सो बयानको न्यायिक मूल्याङ्कन गरी प्रमाण बुझ्नुपर्ने, म निर्दोष प्रतिवादीलाई निर्दोष कायम गर्नुपर्नेमा प्रमाण 2031 को दफा 9 विपरीत मेरो अपराधमा संलग्नता रहेको पुष्ट्याइ मानी मलाई कसुरदार ठहर्याई 5 वर्ष कैद गर्ने गरी सुरु फैसला त्रुटिपूर्ण हुँदा सो फैसला उल्टी गरी अभियोग दावीबाट सफाई पाऊँ भन्ने प्रतिवादी सकलदेव मुखियाको पुनरावेदन अदालत राजविराजमा परेको पुनरावेदन पत्र। मेरो बुबा देवलाल मुखियालाई प्रहार गरी घाइते बनाई लडाइदिएको देख्दा तत्कालको अवस्था रिस थाम्न नसकी रक्षाको क्रममा मैले जयप्रकाशलाई बाँसको फट्टाले प्रहार गरेको हो। संयोगले जयप्रकाश तत्काल घाइते भई उपचारको क्रममा निजको मृत्यु भएको हो। जारवाला सुन्देश्वर मुखिया लगायतका मानिसहरूको प्रहारबाट भुइँमा ढलेका पिता देवलाल मुखियाको ज्यान रक्षा हुन नसक्ने र अझै प्रहार गरिरहेको अवस्थामा म प्रतिवादी उपस्थित भई रक्षाका लागि अन्य कुनै उपाय नभएको र मेरो पनि ज्यान रक्षाका लागि एक पटक मात्र प्रहार गर्दा संयोगले जयप्रकाश मुखियालाई लाग्न गई तत्काल घाइते भई निजको मृत्यु भएको हो। होली पर्वमा तत्काल उठेको रिसले प्रहार गरेको र मान्छे मार्ने नियत नभएको अवस्थामा वारदात भवितव्य भएको र ज्यान सम्बन्धीको 7को 1 को अवस्था विद्यमान हुँदा म प्रतिवादीलाई सोही आधारबाट सफाई दिलाई पाऊँ भन्ने प्रतिवादी लालु मुखियाको पुनरावेदन अदालत राजविराजमा परेको पुनरावेदन पत्र। म प्रतिवादीले अनुसन्धानको क्रममा इन्कारी रही बयान गरेको छु। वारदातको दिन र समयमा गाई गोरु चराउन गाउँभन्दा पश्चिमको खेतमा गएको थिएँ। मेरो बुवा देवलाल मुखिया लगायतका मानिसहरू घाइते अवस्थामा रहेको मैले देखेको थिएँ। मैले कसुर अपराध गरेको छैन भनी गरेको इन्कारी बयानलाई प्रमाण ऐन 2031 को दफा 9 विपरीत अपराधमा संलग्नताको पुष्ट्याइ मानी म निर्दोष प्रतिवादीलाई कसुरदार ठहर्याई 5 वर्ष कैद गर्ने गरेको सुरुको फैसलामा गम्भीर त्रुटि छ। मृतक र सोमा संलग्न रहेका मानिसहरूको प्रहारबाट मेरो बुवा देवलाल मुखिया र ठुला बुवा मुखलाल मुखियालाई गम्भीर खत परेको भन्ने देखिन्छ। प्रतिवादीहरू पनि सख्त र गम्भीर घाइते भएको अवस्थामा दोहोरो रूपमा तत्कालको अवस्थामा भएको विवादबाट कुटपिटको वारदातसम्म घटित भएको हो। मृतकलाई उपचारको लागि विराटनगर लगिएको अवस्थामा मृत्यु भएको अवस्थामा मनसाय प्रेरित हत्या नभई आवेश प्रेरित हत्या भएको भन्ने अवस्था प्रष्ट छ। यस्तो अवस्थामा वारदात स्थलमा म प्रतिवादीको संलग्नता नभएको हुँदा सजाय गर्ने गरेको सुरु फैसला उल्टी गरी अभियोग दावीबाट सफाइ पाऊँ भन्ने प्रतिवादी रामबाबु मुखियाको पुनरावेदन अदालत राजविराजमा परेको पुनरावेदन पत्र। मेरो भाइ देवलाल मुखियाको टाउको र शरीरको विभिन्न खत चोट देखिएको छ। मेरो आङ जिउमा पनि घाउ खत चोट लागि महिनौसम्म उपचार गराउनु परेको भन्ने अनुसन्धानको कागजले समेत देखाएको छ। मृतकको शरीरको खत हेर्दा हाम्रोभन्दा कम घाउचोट रहेको देखिन्छ। लास जाँच मुचुल्कामा मृतकको टाउको बीच भागमा 21 बाई 4 इन्च काटेको चोट घाउमा 8वटा टाँका लगाएको, बायाँ कोखमा 1 इन्च लम्बाइको छाला पिल्सी खोस्रिएको, बायाँ आँखामा निलडाम रहेको भन्ने सम्म छ। उपचारको त्रुटि वा लापरवाहीले जयप्रकाशको मृत्यु भएको हो। मैले जयप्रकाश मुखियालाई प्रहार वा कुनै किसिमको केही नगरेको अवस्थामा म प्रतिवादीलाई मुलुकी ऐन ज्यान सम्बन्धीको 17 को 3 नम्बर बमोजिम 1 वर्ष कैद गर्ने गरेको सुरुको फैसलामा गम्भीर त्रुटि रहेको हुँदा उक्त फैसला उल्टी गरी अभियोग दावीबाट सफाइ पाऊँ भन्ने प्रतिवादी मुखलाल मुखियाको पुनरावेदन अदालत राजविराजमा परेको पुनरावेदन पत्र। वादी नेपाल सरकार र प्रतिवादी दुवैतर्फको पुनरावेदन परेको देखिँदा अदालती बन्दोबस्त 202 नम्बरको प्रयोजनार्थ पुनरावेदनको सम्बन्धमा दुवै पक्षलाई परस्परमा जानकारी गराई नियमअनुसार पेश गर्नु भन्ने पुनरावेदन अदालत राजविराजको मिति 2072-10-18 को आदेश। प्रतिवादी वीरेन्द्र मुखियालाई ज्यान सम्बन्धीको 13 को 3 नम्बर बमोजिम सर्वस्वसहित जन्मकैद, प्रतिवादीहरू रामबाबु मुखिया, सकलदेव मुखिया, रामलाल मुखिया र लालु मुखियालाई ज्यान सम्बन्धीको 17 को 2 नम्बर बमोजिम जनही 5 वर्षको कैद र देवलाल मुखियालाई ज्यान सम्बन्धी 17 को 3 नम्बर बमोजिम 2 वर्षको कैद र मुखलाल मुखियालाई ज्यान सम्बन्धीको 17 को 3 नम्बर बमोजिम 1 वर्षको कैद गर्ने ठहर गरेको सुरु सप्तरी जिल्ला अदालतको मिति 2071-7-19 को फैसला एवं प्रतिवादी वीरेन्द्र मुखियाको हकमा 12 वर्ष मात्र कैद सजाय हुन सुरु अदालतबाट प्रस्तुत अदालती बन्दोबस्त 188 नम्बर बमोजिमको राय समेत सदर हुने ठहर छ। वादी नेपाल सरकार र प्रतिवादीहरूको पुनरावेदन जिकिर पुग्न सक्दैन भन्ने पुनरावेदन अदालत राजविराजको मिति 2073-3-12 को फैसला। मिति 2069-12-4 गते होलीको दिन इष्टमित्र बोलाई खानपिन गराएको अवस्थामा प्रतिवादीहरू वीरेन्द्र मुखिया, रामबाबु मुखिया, सकलदेव मुखिया, रामलाल मुखिया, लालु मुखिया, देवलाल मुखिया र मुखलाल मुखिया समेतले हातमा फर्सा लाठी फट्टा समेत लिई आई आक्रमण गरी कुटपिट गर्दा भाइ जयप्रकाश मुखिया सख्त घाइते भई उपचार गर्न लाँदै गर्दा मृत्यु भएको भनी सबै प्रतिवादीहरू उप जाहेरवाला सुन्देश्वर मुखियाको किटानी जाहेरी परेकोमा निजले अदालतमा बकपत्र गर्दा वारदातमा आफू लगायतका पाहुना समेत सख्त घाइते भएको भनी लेखिदिएको पाइन्छ। मृतकलाई कुटपिट भएको अवस्थामा बचाउन गएका प्रमिला देवी मुखिया, रमा मुखिया र परमेश्वर मुखिया समेत प्रतिवादीले प्रहार गरी लट्ठाफट्टा लागि घाइते भएको तथ्य मिसिल संलग्न घाउ केस फारमले पुष्टि गरेको छ। पीडित घाइतेहरूले अदालतमा बकपत्र गर्दा समेत सबै प्रतिवादीहरूले कुटपिट गरेको भनी लेखाइदिएको अवस्था छ। वारदातमा घाइते भए बाहेकका बुझिएका सुखदेव मुखिया, घनश्याम शाह, जीवतलाल मुखिया, बिन्देश्वर यादव, भविलाल सरदार समेतले प्रतिवादीहरूले हुलहुज्जत गरी मृतकलाई कुटपिट गरेको आफूहरूले देखेको हो भनी अदालतमा बकपत्र गर्दा खुलाइदिएको पाइन्छ। उक्त बकपत्र प्रत्यक्ष प्रमाणको रूपमा ग्रहण गरी सबै प्रतिवादीहरूलाई माग दाबी बमोजिम सजाय गर्नुपर्नेमा प्रत्यक्ष प्रमाणको समेत कुनै विवेचना नै नगरी हचुवाको भरमा प्रतिवादीहरू रामबाबु मुखिया, सकलदेव मुखिया, रामलाल मुखिया, लालु मुखिया, देवलाल मुखिया र मुखलाल मुखियालाई वारदातको मतलबमा सम्म पसेको देखिएको भनी अभियोग दाबी भन्दा कम सजाय गर्ने गरी भएको सुरुको फैसलालाई सदर गरेको पुनरावेदन अदालत राजविराजको फैसला प्रमाण मूल्याङ्कनको रमा त्रुटिपूर्ण रहेको हुँदा सो हदसम्म उल्टी गरी प्रतिवादीहरू रामबाबु मुखिया, सकलदेव मुखिया, रामलाल मुखिया, लालु मुखिया, देवलाल मुखिया र मुखलाल मुखियालाई अभियोग दाबी बमोजिम नै सजाय गरी पाऊँ भन्ने वादी नेपाल सरकारको यस अदालतमा पर्न आएको पुनरावेदन पत्र। पुनरावेदन अदालत राजविराजको मिति 2073 मिति 2073-2-12 को फैसला बमोजिम साधक जाँचका लागि प्राप्त हुन आएको मिसिल साधक दायरीमा दर्ता गरी नियमअनुसार इजलास समक्ष पेश गर्नु भनी यस अदालतबाट मिति 2073-11-4 मा भएको आदेश। मिति 2069-12-14 गते म मलेकपुर गाउँमा बस्ने डम्बर शाहको पोखरीमा माछा मार्न गई अन्दाजी 2 बजेको समयमा आफ्नो घर आएको हुँ। सो समय प्रहरी टोलीले आई तत्काल देखेको झगडा शान्त गरी गएको थियो। त्यसको 2 घन्टापछि घटनास्थलमा हल्ला खल्ला भएको हो। मैले कुनै हतियार बोकेको पनि थिइनँ। घटनामा म संलग्न पनि छैन। मैले कसैमाथि हतियार लाठा समेत प्रहार गरेको पनि छैन। म पुनरावेदक निर्दोष छु। घटनामा मेरो संलग्नता नरहेको र मैले मृतक जयप्रकाश मुखियामाथि समेत कुनै हतियार र लाठा समेत प्रहार गरेको छैन। मैले मोगामा अधिकार प्राप्त अधिकारी समक्ष इन्कारी बयान गरेको छु। सो बयान समेत मूल्याङ्कन नै नगरी मलाई कसुरदार ठहर्याई सुरु जिल्ला अदालतले सर्वस्वसहित जन्मकैद गर्ने गरी गरेको फैसलालाई पुनरावेदन अदालत राजविराजले समेत कुनै विचार नै नपुर्याई मिति 2073-2-12 मा सदर गर्ने गरी गरेको फैसला बदर योग्य भएकोले उक्त फैसला बदर गरी अभियोग दाबीबाट सफाई दिलाइ पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी वीरेन्द्र मुखियाको यस अदालतमा दर्ता हुन आएको पुनरावेदन पत्र।
मृतकको शरीरको विभिन्न भागमा घाउ खत भएको तथ्य मिसिलबाट देखिन आएको र समूहगत कुटपिट भएको सन्दर्भमा प्रतिवादीहरू रामलाल मुखिया, सकलदेव मुखिया, रामबाबु मुखिया, लाल मुखिया ज्यान सम्बन्धीको महलको 17 नम्बरको अध्याय 2 र प्रतिवादी मुखलाल मुखिया एवं देवलाल मुखियालाई यही महलको 17 को अध्याय 3 बमोजिम सजाय गर्ने गरी भएको पुनरावेदन अदालत राजविराजको फैसला प्रमाण मूल्याङ्कनको रोहमा फरक पर्न सक्ने हुँदा अदालती बन्दोबस्त 202 नम्बर अदालती बन्दोबस्त 202 बमोजिम प्रत्यर्थी झिकाई लगाउका मुद्दा राखी नियमअनुसार पेश गर्नु भन्ने यस अदालतको मिति 2075 5/3 को आदेश। प्रतिवादीहरूमध्ये लालु प्रसाद मुखियाले अदालतमा गरेको बयानको सन्दर्भमा प्रतिवादी वीरेन्द्र मुखियालाई सर्वस्वसहित जन्मकैदको सजाय हुने गरी भएको पुनरावेदन अदालत राजविराजको मिति 2073 2/12 को फैसला प्रमाण मूल्याङ्कनको रहमा फरक पर्न सक्ने हुँदा अदालती बन्दोबस्त 202 नम्बरको प्रयोजनार्थ महाधिवक्ताको कार्यालयलाई जानकारी दिई लगाउका मुद्दा साथै राखी नियमअनुसार पेश गर्नु भन्ने यस अदालतको मिति 2075 5/3 को आदेश। ठरखण्ड नियम बमोजिम आजको दैनिक पेशी सूचीमा चढी इजलास समक्ष पेश हुन आएको प्रस्तुत मुद्दामा पुनरावेदन पत्र सहित मिसिल संलग्न प्रमाण कागजहरूको अध्ययन गरियो। वादी नेपाल सरकारको तर्फबाट उपस्थित हुनुभएका विद्वान उपन्यायाधिवक्ता श्री अर्जुन प्रसाद कोइरालाले जाहेरवाला पीडित घाइतेहरू र अन्य बुझिएका व्यक्तिहरू समेतले अदालतमा वक्तव्य गर्दा समेत सबै प्रतिवादीहरूले कुटपिट गरेको आफूहरूले देखेको हो भनी खुलाइदिएको अवस्थामा वक्पत्र जस्तो प्रत्यक्ष प्रमाणलाई प्रमाणको रूपमा ग्रहण गरी सबै प्रतिवादीहरूलाई अभियोग माग दाबी बमोजिम नै सजाय गर्नुपर्नेमा सो नगरी प्रतिवादीहरू रामबाबु मुखिया, सकलदेव मुखिया, रामलाल मुखिया, लाल मुखिया, देवलाल मुखिया र मुखलाल मुखियालाई अभियोग दाबीभन्दा कम सजाय गर्ने गरी भएको सुरु सप्तरी जिल्ला अदालतको फैसलालाई सदर गरेको पुनरावेदन अदालत राजविराजको फैसला प्रमाण मूल्याङ्कनको समेत रोमा त्रुटिपूर्ण रहेको हुँदा सो हदसम्म उल्टी गरी निज प्रतिवादीहरू सबैलाई सुरु अभियोग माग दाबी बमोजिम नै सजाय गरी पाऊँ र प्रतिवादी वीरेन्द्र मुखियाको हकमा सुरु सप्तरी जिल्ला अदालतको फैसलालाई सदर गरेको पुनरावेदन अदालत राजविराजको फैसला मिलेको हुँदा निजको हकमा सदर हुनुपर्छ भनी बहस गर्नुभयो। प्रत्यर्थी प्रतिवादीहरू रामबाबु मुखिया, सकलदेव मुखिया, रामलाल मुखिया, देवलाल मुखिया र मुखलाल मुखियाको तर्फबाट उपस्थित हुनुभएका विद्वान अधिवक्ता श्री दुर्गा प्रसाद खनालले प्रतिवादीहरू रामबाबु मुखिया, सकलदेव मुखिया, रामलाल मुखिया, देवलाल मुखिया, मुखलाल मुखियालाई अभियोग दाबीभन्दा कम सजाय गर्ने गरी भएको सुरु सप्तरी जिल्ला अदालतको फैसलालाई सदर गरेको पुनरावेदन अदालत राजविराजको फैसला मिलेको हुँदा निजहरूको हकमा सदर हुनुपर्छ भनी बहस गर्नुभयो। पुनरावेदन अदालत राजविराजबाट भएको फैसला उप प्रतिवादी वीरेन्द्र मुखियाको हकमा साधक दर्ता भएको र सोही फैसलामा चित्त नबुझाई वादी नेपाल सरकार एवं प्रतिवादी वीरेन्द्र मुखियाको तर्फबाट समेत पुनरावेदन परेको प्रस्तुत मुद्दामा पुनरावेदक वादी नेपाल सरकारको तर्फबाट उपस्थित हुनुभएका विद्वान उपन्यायाधिवक्ता र प्रत्यर्थीहरूको तर्फबाट उपस्थित हुनुभएका विद्वान अधिवक्ताले प्रस्तुत गर्नुभएको बहस समेत सुनि पुनरावेदन अदालत राजविराजबाट भएको फैसला मिलेको छ छैन, वादी नेपाल सरकार र प्रतिवादी वीरेन्द्र मुखियाको पुनरावेदन जिकिर पुग्न सक्ने हो होइन भन्ने विषयमा निर्णय गरेको देखिन आयो। निर्णयतर्फ विचार गर्दा प्रतिवादी देवलाल मुखिया, रामबाबु मुखिया, वीरेन्द्र मुखिया, सकलदेव मुखिया, रामलाल मुखिया, मुखलाल मुखिया, देवेन्द्र भन्ने देविन मुखिया, लालु मुखिया, दिनेश मुखिया, नरेन्द्र मुखिया र कान्छा मुखियालाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 र 13-3 नम्बरको कसुरमा 1 को 13 को 3 नम्बर तथा प्रतिवादीहरू देवलाल मुखिया र दिनेश मुखियाले वचन दिई आफू समेत सरिक भएकोले ऐनको 13 को 4 नम्बर बमोजिम सजाय गरी पाऊँ भन्ने अभियोग माग दाबी भएकोले सुरु सप्तरी जिल्ला अदालतबाट प्रतिवादीहरूमध्येका वीरेन्द्र मुखियालाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 र 13 को 3 नम्बरको कसुरमा यहीको 13 को 3 नम्बरको अनुसार सर्वस्व सहित जन्मकैद र अन्य प्रतिवादीहरू रामलाल मुखिया, सकलदेव मुखिया, रामबाबु मुखिया, लालु मुखियालाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 17 को 2 नम्बरको कसुरमा सोही नम्बर बमोजिम 5 वर्ष कैद हुने प्रतिवादीहरू देवलाल मुखियालाई ज्यान सम्बन्धी महलको 17को 3 नम्बरको कसुरमा सोही नम्बर बमोजिम 2 वर्ष कैद र प्रतिवादी मुखलाल मुखियालाई सोही महलको 17को 3 नम्बरको कसुरमा सोही नम्बर अनुसार 1 वर्ष कैद हुने ठहर छ भनी भएको फैसला उपर वादी नेपाल सरकारको तर्फबाट र कसुर ठहर भएका प्रतिवादीहरूको तर्फबाट पुनरावेदन अदालत राजविराजमा पुनरावेदन परेकोमा पुनरावेदन अदालत राजविराजबाट प्रतिवादी वीरेन्द्र मुखियालाई ज्यान सम्बन्धीको 13को 3 नम्बर बमोजिम सर्वस्वसहित जन्मकैद, प्रतिवादीहरू रामबाबु मुखिया, सकलदेव मुखिया, रामलाल मुखिया तथा लालु मुखियालाई ज्यान सम्बन्धीको 17को 2 नम्बर बमोजिम झनै 5 वर्ष कैद र देवलाल मुखियालाई ज्यान सम्बन्धीको 17को 3 नम्बर बमोजिम 2 वर्ष कैद तथा मुखलाल मुखियालाई ज्यान सम्बन्धीको 17को 3 नम्बर र बमोजिम 1 वर्ष कैद गर्ने ठहर गरेको सुरु सप्तरी जिल्ला अदालतको फैसला सदर हुने ठहर छ भनी भएको फैसला उप प्रतिवादी वीरेन्द्र मुखियाको हकमा साधक दर्ता भएको र अभियोग दाबीभन्दा कम सजाय भएका प्रतिवादीहरू उप वादी नेपाल सरकारको र सर्वस्वसहित जन्म कैद गरे उप प्रतिवादी वीरेन्द्र मुखियाको यस अदालतमा पुनरावेदन परेको देखियो। प्रतिवादी वीरेन्द्र मुखियाको तर्फबाट पुनरावेदन पर्न आएकोले पुनरावेदनको रोबाट नै प्रस्तुत मुद्दामा इन्साफ हुने हुँदा साधक जाँचको लागि पर्न आएको मुद्दा नम्बर 073 RC 0097 को साधकतर्फ विचार गरिरहनु परेन। यस उक्त साधकको दायरीको लगत कटाउने ठहर छ। फरार रहेका प्रतिवादीहरू देवेन्द्र भन्ने देवेन मुखिया, दिनेश मुखिया र नरेन्द्र मुखिया र कान्छा मुखियाको हकमा मुलुकी ऐन अदालती बन्दोबस्त 190 नम्बर बमोजिम मुल्तबी रहेको देखिन आएकोले निजहरूको हकमा समेत केही गरिरहनु पर्ने देखिएन। प्रतिवादीहरू रामबाबु मुखिया, सकलदेव मुखिया, रामलाल मुखिया, लालु मुखिया, देवलाल मुखिया र मुखलाल मुखियालाई अभियोग माग दाबीभन्दा कम सजाय गर्ने गरी सप्तरी जिल्ला अदालतबाट भएको फैसला सदर गरेको पुनरावेदन अदालत राजविराजको फैसला त्रुटिपूर्ण रहेकोले उल्टी गरी यी सबै प्रतिवादीहरूलाई अभियोग दाबी बमोजिम नै सजाय गरी पाऊँ भन्ने वादी नेपाल सरकारको पुनरावेदन जिकिर र मैले अभियोग दाबी बमोजिम कसुर अपराध नगरेको अवस्थामा कसुरदार ठहर्याई सर्वस्व सहित जन्मकैद सजाय गरेको सप्तरी जिल्ला अदालतको फैसला सदर गरेको पुनरावेदन अदालत राजविराजको फैसला नमिलेकोले उल्टी गरी अभियोग माग दाबीबाट सफाइ पाऊँ भन्ने प्रतिवादी वीरेन्द्र मुखियाको पुनरावेदन जिकिरतर्फ हेर्दा मिति 2069 12 14 गते अन्दाजी 4 बजे दिउँसो जिल्ला सप्तरी कटैया गाविस वडा नम्बर 6 स्थित घरमा घनश्याम शाह, रामनारायण यादव समेतलाई बोलाई होली पर्वको प्रसादी खानपिन गरी रमाइलो गर्दै रहेको अवस्थामा देवलाल मुखिया समेतले घरेलु हात हतियार फर्सा, लट्ठी, फलामको रड समेत बोकी आई घेरा हाली देवलाल मुखिया र दिनेश मुखियाले आदेश वचन दिई वीरेन्द्र मुखियाले फर्साले जयप्रकाश मुखियाको टाउकोमा प्रहार गरे लगत्तै रामलाल मुखियाले लाठीले कोखमा प्रहार गर्दा निजलाई बचाउन लाग्दा म लगायत रमा मुखिया भाउजू प्रमिला देवी र परमेश्वर मुखिया समेतलाई कुटपिट गरी घाइते बनाएको र भाइ जयप्रकाशलाई उपचारको लागि विराटनगरतर्फ लैजाँदै गर्दा निजको मृत्यु भएको भनी जाहेरवाला सुन्देश्वर मुखियाले जाहेर दरखास्त दिएको थियो। प्रतिवादीहरूमध्ये मुखलाल मुखिया, रामलाल मुखिया, सकलदेव मुखिया, वीरेन्द्र मुखिया, रामबाबु मुखिया, देवलाल मुखियाले अधिकार प्राप्त अधिकार समक्ष बयान गर्दा जाहेरवाला सुन्देश्वर मुखिया, मृतक जयप्रकाश मुखिया, रमालाल मुखिया, दिनेश मुखिया समेतका मानिसहरू होली खेल्दै घटनास्थलनिर आइपुग्दा के कुन कुरामा हो दुवै पक्षबीच विवाद भई कुटपिट भएको हो। सबै प्रतिवादीहरू घटनास्थलमा थिए। जयप्रकाशको मृत्यु परस्परमा झगडा हुँदा चोट लागेको कारणबाट भएको हो। हामीले जयप्रकाश मुखियालाई कुटपिट गरेको छैनौँ भनी लेखाएकोमा निजहरूले अदालतमा बयान गर्दा दुवै समूहबीच झगडा भएको हो। मृतक जयप्रकाशलाई कसले कुटपिट गर्यो थाहा छैन, वारदातमा हाम्रो संलग्नता छैन भनी उल्लेख गरेको देखियो। यी प्रतिवादीहरूको उल्लेखित बयान बेहोराबाट प्रतिवादीहरू र पीडितहरूको बीचमा परस्परमा झगडा कुटपिट भएको र वारदातको समयमा आफूहरू समेत घटनास्थलमा रहे भएको भन्ने तथ्य स्वीकार गरेको देखिन आयो।
अनुसन्धानको क्रममा फरार रहेका प्रतिवादी लालु मुखियाले अदालतमा उपस्थित भई बयान गर्दा मैले बाँसको भाटाले मृतकको टाउकोमा प्रहार गरेको कारणबाट जयप्रकाशको मृत्यु भएको हो भनी कसुरलाई स्वीकार गरेको देखिन्छ। मिसिल संलग्न रहेको लासलाई मुचुल्का हेर्दा मृतकको टाउको बीच भागमा 21 बाई 2 इन्च लम्बाइको काटेको चोट, घाउमा 8वटा टाका लगाएको, बायाँ कोखमा 1 इन्च लम्बाइको छाला पिल्सी खोस्रिएको, बायाँ आँखामा निलो डाम रहेको भन्ने उल्लेख भएको देखिन्छ। मृतकको मृत्युको कारण severe brain injury with cervical injury leading to cardio respiratory arrest and death भन्ने शव परीक्षण प्रतिवेदनबाट देखिन आएको छ। जाहेरवाला सुन्देश्वर मुखियाको जाहेरी बेहोरालाई समर्थन गर्दै घटनाका प्रत्यर्थी एवं प्रतिवादीहरूको कुटाइबाट घाइते भएका परमेश्वर मुखिया, रमा मुखिया र प्रमिला देवी मुखियाले मृतक जयप्रकाश मुखियालाई वीरेन्द्र मुखियाले फर्साले टाउकोमा प्रहार गरेको र हामी बचाउन जाँदा हामीलाई समेत कुटपिट गरेको हुन् भनी अनुसन्धानको क्रममा कागज गरिदिएकोमा जाहेरवाला सुन्देश्वर मुखिया र अनुसन्धानको क्रममा कागज गर्ने बिन्देश्वर यादव, जीवच्छलाल मुखिया, सुखदेव मुखिया, पुलकित सरदार, भविलाल सरदार, अमर मुखिया, घनश्याम शाह र पीडितहरू प्रमिलादेवी मुखिया एवं परमेश्वर मुखियाले अदालतमा बकपत्र गर्दा समेत प्रतिवादी वीरेन्द्र मुखियाले फर्साले मृतक जयप्रकाशको टाउकोमा हानेको प्रतिवादी देवलाल मुखिया र तथा दिनेश मुखियाले वचन दिएका हुन् र सबै प्रतिवादीहरूले मिलेर जयप्रकाशलाई मारेका हुन् भन्ने उल्लेख गरेको देखियो। मृतकको लास प्रकृति मुचुल्का, शव परीक्षण प्रतिवेदन र घटनास्थल प्रकृति मुचुल्काको बेहोराले जाहेरवाला लगायतका वादी पक्षका साथीहरूले बकपत्र बेहोरालाई समर्थन गरेको देखिन्छ। लास प्रकृति मुचुल्का र शव परीक्षण प्रतिवेदनबाट मृतक जयप्रकाश मुखियाको टाउकोमा लागेको चोटको कारणबाट निजको मृत्यु भएको हो भन्ने पुष्टि हुन आएको पाइन्छ। यस तथ्यलाई प्रतिवादीहरू समेतले अन्यथा भएको हो भनी भन्न सकेको देखिन आउँदैन। प्रस्तुत वारदातमा धेरैजना व्यक्तिहरू संलग्न रहेको देखिन आएको छ। कुनै वारदातमा एकजनाभन्दा बढी व्यक्ति सामूहिक रूपमा संलग्न रहेको अवस्थामा हरेक व्यक्तिको आपराधिक कार्यको विश्लेषण गरी हरेकको आपराधिक दायित्व निर्याकुल गर्नुपर्ने हुन्छ। सबै व्यक्तिहरू समान रूपले कसुरदार हुन् भन्ने अवधारणा न्यायिक हुन सक्दैन। यस्तो धेरैजना व्यक्तिले संलग्न भएकोमा संलग्न व्यक्तिको भूमिकाको आधारमा सम्बन्धित व्यक्तिलाई आपराधिक दायित्व वहन गराउनु पर्ने मान्यता फौजदारी विधिशास्त्रमा रहेको छ। कर्तव्य ज्यान सम्बन्धी अपराधका सम्बन्धमा नेपालको फौजदारी कानुनमा भएको व्यवस्था पनि कसुरको मात्रा अनुसार सजाय गर्नुपर्ने सिद्धान्तमा आधारित रहेको छ। साबिक मुलुकी ऐन ज्यान सम्बन्धी महलमा भएको व्यवस्था समग्रमा हेर्दा धेरैजना संलग्न भएको वारदातमा मुख्य व्यक्ति आदेश दिने, मत सल्लाहमा रहेको, संयोग पारिदिने, समूहमा सामेल भई प्रहार गर्ने आदि फरक फरक कार्यमा संलग्न हुन सक्ने र सोही मात्रा अनुसार संलग्न व्यक्तिले दण्डको दायित्व बेहोर्नुपर्ने अवस्था रहेको छ। यसबाट एकजना भन्दा बढी पनि मुख्य अभियुक्त हुन सक्ने अवस्था पनि रहन्छ भन्ने मुख्य अभियुक्तको तुलनामा अन्य अभियुक्तको आपराधिक कार्यको गाम्भीर्य कम हुन सक्ने देखिन्छ। कुनै कर्तव्य ज्यानको अपराधमा एकजना भन्दा बढी व्यक्तिले संलग्नता रहेको त्यस्तो आपराधिक कार्यमा कुन व्यक्तिले कस्तो भूमिका खेलेको छ, निजले खेलेको भूमिकाको गाम्भीर्य समेतलाई विचार गर्नुपर्ने देखिन आउँछ। साबिक मुलुकी ऐन ज्यान सम्बन्धी महलमा भएको कानुनी व्यवस्था हेर्दा ज्यान सम्बन्धी महलको 13 को 1 नम्बरमा धार भएको वा नभएको जोखिमी हतियार गैरले हानी रोपी घोची ज्यान मारेमा जतिजना भई हतियार छाडेको छ उतिजना ज्यानमारा ठहर्छन्, सर्वस्वसहित जन्म कैद गर्नुपर्छ भन्ने सोही महलको 13 को 3 नम्बरमा लाठा, ढुङ्गा र साधारण सानातिना हतियारले कुटी हानी रोपी घोची वा अन्य ज्यान मर्न गैर कुरा गरी ज्यान मरेमा एकैजनाले मात्र सो काम गरी ज्यान मारेमा सोही एकजना र धेरैजनाले हुल भई मारेमा यसैले मारेको वा यसको चोटले मरेको भन्ने प्रमाणबाट देखिन ठहर्न आएमा सोही मानिस मुख्य ज्यानमारा ठहर्छ।
त्यसलाई सर्वस्वसहित जन्मकैद गर्नुपर्छ। सो बाहेक अरूलाई र यसले मारेको वा यसैका चोटले मरेको भन्ने कुरा सो हात हतियार छाड्ने कसै उपर कुनै प्रमाणबाट देखिन ठहर्न नआएमा सबैलाई जन्मकैद गर्नुपर्छ भन्ने सोही महलको 13 को 4 नम्बरमा जुनसुकै कुरा गरिकन पनि ज्यान मार्नमा वचन दिनेलाई वा वारदात भइरहेको ठाउँमा गई मार्नलाई संयोग पारिदिन निम्ति मर्ने मानिसको जिउमा हात हाली पक्री समाती दिनेलाई जन्मकैद गर्नुपर्छ भन्ने त्यसै गरी सोही महलको 16 नम्बरमा ज्यान मार्ने काममा वा ज्यान मर्न सक्ने कुनै कुरामा मुख्य भई षड्यन्त्र गर्ने वा त्यसको काम गर्न लगाउनेलाई ज्यान मरेको रहेछ भने 10 वर्षदेखि 15 वर्षसम्म कैदको सजाय गर्नुपर्छ। ज्यान मर्न पाएको रहेनछ भने 5 वर्षदेखि 12 वर्षसम्म कैद गर्नुपर्छ भन्ने र सोही महलको 17 को अध्यायको 1, 2 र 3 नम्बरमा ज्यान मार्नलाई मतलबमा भने पसेको तर मुख्य भई वचन पनि नदिने, हात हतियार पनि नछोड्ने, जिउमा पनि नछुने, ज्यान अपराधका मतियारलाई ज्यान मार्नमा निजहरूले खेलेको भूमिकाको आधारमा कसुरको दायित्व वहन गर्नुपर्ने गरी पृथक पृथक दायित्व निर्धारण गरेको पाइन्छ। प्रस्तुत मुद्दामा यिनै विवेचित कानुन व्यवस्थाको सेरोफेरोमा रहेर कुन प्रतिवादीलाई कुन कानुनी व्यवस्था बमोजिम दण्डको भागीदार हुने हो र निजहरूको हकमा कस्तो प्रकृतिको दण्ड आकर्षित हुने हो भन्ने विषयमा निरूपण गर्नुपर्ने देखिन आएको छ। 13। उल्लेखित सैद्धान्तिक विवेचनाको रोहमा प्रस्तुत वारदातमा कसको के कस्तो संलग्नता रहेको छ, कसुरको गम्भीर्यता अनुसार प्रतिवादीहरूले गरेको सजाय मिलेको छ छैन भन्नेतर्फ प्रत्येक प्रतिवादीहरूको हकमा विवेचना गरी निष्कर्षमा पुग्न उचित हुने देखिएको हुँदा सर्वप्रथम वादी नेपाल सरकार पुनरावेदन जिकिर सम्बन्धमा हेर्दा प्रत्यर्थी प्रतिवादी देवलाल मुखियाले मृतकलाई मार्न वचन दिएको भन्ने अभियोग लगाएको देखिए तापनि निजले के कस्तो वचन आदेश कसलाई दिए भन्ने सम्बन्धमा वस्तुगत ढङ्गले पुष्टि हुन सकेको देखिन आउँदैन। प्रस्तुत घटना होलीको दिन खानपिन गरेको अवस्थामा समूहगत रूपमा झगडा भई घटना गएको देखिन्छ। यी प्रतिवादीले मृतकलाई मार्न पूर्व रिसिबी लिई योजनाबद्ध रूपमा वारदातको योजना तय गरी मृतकलाई मराउन निश्चित मानिस खडा गरी ज्यान सम्बन्धी मल 13 को 4 नम्बरमा उल्लेख भए अनुसारको क्रिया गरेको भन्ने घटनाको जरिया एवं परिस्थितिबाट पुष्टि हुन नआएकोले निजले वचन दिएको भन्ने अभियोग दाबी प्रमाणित हुन सकेको देखिँदैन। प्रत्यर्थी प्रतिवादीहरू मुखलाल मुखिया, रामलाल मुखिया, सकलदेव मुखिया, रामबाबु मुखिया, लालु मुखियाको वारदातमा संलग्नता रहेको भन्ने तथ्य जाहेरी बेहोरा र अनुसन्धानको क्रममा कागज गरी सो बेहोरा अदालतमा समेत बकपत्र गर्ने घटनाको चस्मदित साक्षी प्रमिला देवी समेतको कथनबाट देखिन आएको छ। तथापि लास जाँच प्रकृति मुचुल्का शव परीक्षण प्रतिवेदनबाट मृतकको शरीरमा टाउकोमा काटेको चोट, बायाँ कोखमा छाला खोस्रिएको, बायाँ आँखामा निलडाम रहेको देखिन्छ। मृतकको शरीरमा अन्यत्र साङ्घातिक घाउचोट नदेखिनुले यी प्रत्यर्थी प्रतिवादीहरू समेत भई फर्सा, लाठी, फलामे रड समेतले मृतक उप कुटपिट गरेको वा चोट छेडेको भन्ने पुष्टि हुन सकेको देखिँदैन। यी प्रत्यर्थी प्रतिवादीहरू उपरको मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13 को 3 नम्बरको दाबी पुष्टि हुन यी प्रतिवादीहरू समेतले मृतकलाई जिउ शरीरमा हात हाली कुटपिट गरेको तथ्य प्रत्यक्ष प्रमाणबाट पुष्टि हुनुपर्दछ। यी प्रतिवादीहरू समेतले मृतकलाई मारेको हुन् भन्ने गोस्वारा भनाइले मात्र यी प्रतिवादीहरू उप आरोपित कसुर पुष्टि हुन सक्ने देखिँदैन। यी प्रत्यर्थी प्रतिवादीहरू रामलाल मुखिया, सकलदेव मुखिया, रामबाबु मुखिया, मुखलाल मुखिया, लालु मुखिया उपरको मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13 को 3 नम्बर बमोजिमको दाबी पुष्टि हुन नसकेकोले यी सबै प्रत्यर्थी प्रतिवादीहरूको हकमा सुरु सप्तरी जिल्ला अदालतबाट भएको फैसलालाई सदर गरेको पुनरावेदन अदालत राजविराजको फैसला मनासिब नै देखिन आएकोले यी सबै प्रत्यार्थी प्रतिवादीहरूलाई अभियोग माग दाबी बमोजिम नै सजाय हुनुपर्छ भन्ने वादी नेपाल सरकारको पुनरावेदन जिकिर र बहस जिकिर समेतसँग सहमत हुन सकिएन। प्रतिवादी वीरेन्द्र मुखियाको पुनरावेदन जिकिर सम्बन्धमा हेर्दा मिसिल संलग्न जाहेरवाला लगायत घटना वारदातको सम्बन्धमा कागज गरिदिने व्यक्तिहरूको मौकाको भनाइ र अदालतमा गरेको बकपत्रबाट पुनरावेदन प्रतिवादी वीरेन्द्र मुखियाले फर्साले जयप्रकाश मुखियाको टाउकोमा प्रहार गरेको र अन्य प्रतिवादीहरू पनि लाठा रड समेत लिई घटनामा उपस्थित भई वारदात घटाउन संलग्न भएको भन्ने पुष्टि हुन आएको भन्ने देखिन्छ। प्रतिवादी लालु मुखियाले अदालतमा उपस्थित भई मैले बाँसको भाटाले मृतकको टाउकोमा प्रहार गरेको कारणबाट जयप्रकाशको मृत्यु भएको हो भन्ने बयान गरेको देखिए तापनि निजको भनाई मिसिल संलग्न अन्य तथ्य तथा प्रमाणबाट पुष्टि हुन सकेको देखिँदैन। अनुसन्धानमा फरार रही अदालतमा बयान गर्दा निजले आफ्नो बुबा दाजुभाइलाई बचाउने उद्देश्यबाट सोच विचार गरी व्यक्त गरेको भनाइलाई विश्वसनीय मान्न सकिँदैन। चस्मदित साक्षीहरूले प्रतिवादी वीरेन्द्र मुखियाले फर्साले जयप्रकाश मुखियाको टाउकोमा प्रहार गरेको भनी किटानी गरेको अवस्था छ। निजहरूले प्रतिवादी लालु मुखियाले कसुर गरेकोमा लालु मुखियालाई बचाई प्रतिवादी वीरेन्द्र मुखियालाई आरोपित गर्नुपर्ने सम्मको कारण खुल्न आएको नहुँदा यी पुनरावेदक प्रतिवादी वीरेन्द्र मुखियाले फर्साले मृतकको टाउकोमा प्रहार गर्दा निजको सोही घाउ चोट पीरले मृत्यु भएको देखिन आएको हुँदा यी पुनरावेदक प्रतिवादी वीरेन्द्र कुमार मुखियालाई तत्कालीन मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 र 13 नम्बरको 13 को 3 नम्बरको कसुरमा यहीको 13 को 3 नम्बर अनुसार सर्वस्वसहित जन्मकैद सजाय हुने ठहर गरेको सुरु सप्तरी जिल्ला अदालतको फैसलालाई सदर गरेको पुनरावेदन अदालत राजविराजको फैसला मिलेकै देखिन आएकोले निजको पुनरावेदन जिकिरसँग सहमत हुन सकिएन। अब माथि उल्लेख भए बमोजिम मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13 को 3 नम्बर बमोजिम प्रतिवादी वीरेन्द्र मुखियालाई जन्मकैद हुने ठहर गरेको पुनरावेदन अदालत राजविराजको इन्साफ सदर हुने ठहरी फैसला भए तापनि यी पुनरावेदक प्रतिवादी वीरेन्द्र मुखियाको मृतक जयप्रकाश मुखियालाई मार्नुपर्ने सम्मको पहिलेदेखि रिस रहे भएको भन्ने देखिन आउँदैन। प्रस्तुत वारदात होलीको दिन खानपिन गरी रमाइलो गर्ने क्रममा परस्परमा झैझगडा भई दोहोरो कुटपिट हुँदा जयप्रकाश घाइते भई उपचार गर्नुको लागि विराटनगरतर्फ लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको भन्ने देखिएको अवस्थामा वारदात घट्न गएको परिवेश, परिस्थिति, कारण र यी पुनरावेदक प्रतिवादीको उमेर समेतलाई विचार गर्दा निजको हकमा साबिक मुलुकी ऐन अदालती बन्दोबस्त 188 नम्बर अनुसार 12 वर्ष मात्र कैद सजाय हुने गरी सुरु सप्तरी जिल्ला अदालतबाट लगाएको रायलाई सदर गरी सोही अनुसार पुनरावेदन अदालत राजविराजबाट लगाएको राय समेतलाई मनासिब नै देखिन आयो। तसर्थ विवेचित आधार प्रमाण समेतबाट प्रतिवादी वीरेन्द्र मुखियालाई ज्यान सम्बन्धी महलको 13 को 3 नम्बर बमोजिम सर्वस्व सहित जन्मकैद, प्रतिवादीहरू रामबाबु मुखिया, सकलदेव मुखिया, रामलाल मुखिया तथा लालु मुखियालाई ज्यान सम्बन्धी महलको 17 को 2 नम्बर बमोजिम झन्डै 5 वर्ष कैद र प्रतिवादी देवलाल मुखियालाई ज्यान सम्बन्धी महलको 17 को 3 नम्बर बमोजिम 2 वर्ष कैद तथा प्रतिवादी मुखलाल मुखियालाई ज्यान सम्बन्धी महलको 17 को 3 नम्बर बमोजिम 1 वर्ष कैद गर्ने ठहर गरेको सुरु सप्तरी जिल्ला अदालतको मिति 2071 7/19 को फैसला एवं पुनरावेदक प्रतिवादी वीरेन्द्र मुखियाको हकमा 12 वर्ष मात्र कैद सजाय हुन सुरु सप्तरी जिल्ला अदालतबाट प्रस्तुत अदालती बन्दोबस्त 188 नम्बर बमोजिमको राय समेत सदर गरेको पुनरावेदन अदालत राजविराजको मिति 2074 2/12 को फैसला मिलेको देखिँदा सदर हुने ठहर छ। वादी नेपाल सरकार र प्रतिवादी वीरेन्द्र मुखियाको पुनरावेदन जिकिर पुग्न सक्दैन। प्रस्तुत मुद्दाको दायरीको लगतकट्टा गरी मिसिल नियमअनुसार अभिलेख शाखामा बुझाइदिनु। उक्त रायमा सहमत छु। न्यायाधीश डम्बरप्रसाद साई, इजलास अधिकृत नारद प्रसाद भट्टराई। इति सम्मत 2076 साल भाद्र 16 गते रोज 2 शुभम। च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिले बिदा माग्छु।
नमस्कार, जय नेपाल।